7 इन्च लिएको थियो, ठिक छ है। 4 फिट 7 इन्च कसरी लियो त भन्दाखेरि यसमा एउटा स्टेपको घटाएर लियो अरू अटोक्याडमा जति ड्रइङ छ त्यति लियो। अब यसमा एकचोटि सेक्सनमा हेरौँ। सेक्सनमा हेरौँ, हेर्नुहोस् त, यसमा राख्ने बेलामा अघि हामीले चाहिँ यो लेन्थ लियौँ, तर अब हाम्रो फर्म वर्क्स लाग्ने लेन्थ त यो मात्रै हो है। हामीले अब यो 3 फिट 10 इन्चको मात्र लेन्थ लिन्छौँ, भनेको ल्यान्डिङमा अब 4 फिट 7 इन्चको सट्टामा 3 फिट 10 इन्च है, हाइट परेन। ल्यान्डिङको पनि साइड्सहरू लिनु पर्यो, साइड्स है, साइड्सहरू लिनु पर्यो। साइड्स लिने बेलामा चाहिँ पुरै लिँदा हुन्छ है। ल्यान्डिङको साइड्सहरू यदि यताबाट छेउछेउमा इँटा लगाएको छ भने ठिकै छ, लगाएको छैन भने पुरै लिनु पर्यो है। यो साइड्स यसरी पुरै, यसरी पुरै साइड्सहरू लिनु पर्यो है। फ्रन्ट पोर्सनमा चाहिँ राख्नु पर्दैन, किनभने यहाँ अलरेडी हामीले राइजरहरूको छुट्टै छ है। यो साइड र यो साइडमा चाहिँ राख्नु परेन, ठिक छ है। यसको लागि पनि तपाईँले यसरी छुट्टै छुट्टै लिनुहुन्छ, अरू कलमको घटाएर लिनुहुन्छ, त्यो पनि ठिक छ है। यो कलम भएको ठाउँमा त राख्नु परेन। यसको लागि कसरी लिनु पर्यो, लिँदा ठिक होला भने यो लेन्थ, त्यसपछि यो लेन्थ, त्यसपछि यो लेन्थ है। 4 फिट 6 इन्चको दुईटा इक्वल्स टु 4.5 इन्टु 2 प्लस 10 फिट 3 इन्च हो। हाइट कति त 6 इन्च। हाम्रो ल्यान्डिङको स्ल्याब डेप्थ 6 इन्च छ नि हैन, हो, त्यही अनुसारले लिनु पर्यो। ठिक छ है।
एकचोटि फेरि भनिदिनु त सर त्यो लेन्थ।
यो ल्यान्डिङको बटम पोर्सनको लिएको त बुझ्नु भएको छ?
हजुर सर।
है, बटम पोर्सनको चाहिँ के भयो भने वालमा रेस्ट गरेको लेन्थ घटायो कि, जति वालमा रेस्ट गर्यो त्यो लेन्थ घटायो, किनभने त्यहाँ राख्ने, त्यहाँ फर्म बक्स लगाउने कुनै औचित्य नै छैन। अब हामीले यसको साइडहरू है, यसको साइडहरू वेस्ट स्ल्याबमा चाहिँ यसरी यहाँ साइडमा राख्यो। अब यो ल्यान्डिङको पनि साइडहरूमा राख्ने बेलामा चाहिँ यो पुरै यहाँदेखि यहाँसम्म राख्ने भयो। त्यसपछि यो ठाउँमा पनि बाहिरबाट पनि साइडमा छेक्नुपर्ने भयो नि त हैन, किनभने यो वालमा रेस्ट गरेको छ, छेक्नुपर्ने भयो। यतापट्टि पनि वालमा रेस्ट गरेको छ भने छेक्नुपर्ने भयो। यदि वालमा रेस्ट गरेको छैन भने यो वालले नै डाइरेक्ट छेक्छ। त्यसको मतलब यो 4 फिट 6 इन्चको यहाँदेखि यहाँसम्मको र यहाँदेखि यहाँसम्मको लिनु पर्दैन, यतापट्टिको मात्र लिए पुग्छ। वालमा रेस्ट गरेको छैन भने चाहिँ पुरै लिनु पर्यो, सरी वालमा रेस्ट गरेको छ भने पुरै लिनु पर्यो। वालमा रेस्ट गरेको छैन र यो वालमा मात्रै भनेको यो ग्रिड 1 1 को वालमा मात्रै रेस्ट गरेको छ भने यो साइड मात्रै लिनु पर्यो है। अब कति लिने भन्दाखेरि यो कलममा लिएर त काम छैन, कलममा फर्म बक्स राखिँदैन है। यो 10 फिट 4 इन्ची, सरी 10 फिट 3 इन्ची भएछ अघि, 10 फिट 4 इन्च है। यो 10 फिट 4 इन्चको मात्र राख्ने कि यो 4 फिट 6 इन्च पनि राख्ने, त्यो आफ्नो इच्छा। अघि हामीले यो 10 फिट 6 इन्चको मात्र लेन्थ लिएको थियौँ है, ल्यान्डिङको लेन्थ भनेर।
यसको मतलब यो वालमा रेस्ट गरेको छैन भन्ने हिसाबले, त्यही भएर हामीले यो दुईतिरको चाहिँ राख्नु परेन। है।
हजुर।
Okay, this concludes RCC work. RCC को कङ्क्रिटिङ वर्क र फर्म वर्क चाहिँ कम्प्लिट भयो। अब यसमा हाम्रो रिमेनिङ पोर्सन भनेको आरसिसी र दुवैमा सिल र लिन्टेलको बाँकी छ है। सिल र लिन्टेलको चाहिँ बाँकी छ। त्यो सिल र लिन्टेलको चाहिँ हामी ब्रिक वर्क कम्प्लिट गरिसकेपछि हामी अगाडि बढौँ।